गर्नु। मेरो पैसा भोलिसम्म आएन भने पर्सि बिहानै म यो घरमा पुलिस लिएर आइपुग्छु।
बरु छोरालाई जेल जानबाट बचाउने हो भने तँसँग गएर गहना मागेर लिएर आऊ, होइन भने तपाईँको छोरो जेलमा जान्छ अनि तपाईँकी बुहारी गहना लिएर त्यो नाटोसँग भाग्छे।
भिडियोलाई एक लाइक गरी गरिदिनु होला है त। घिसिङले भने जसरी पनि मलाई 1 लाख रुपियाँ चाहिन्छ, नत्र यसलाई म जेल हाल्छु भनेर भनिसकेपछि जगत भने सीता भाटा गएका थिए आमालाई लिएर। उहाँ गएर सीतासँग मारवाडी गहनाहरू के के छ सबै निकालिसकेका छन् र सीताको सासु आमा भने सीता फेरि पनि आउँछिन् भन्ने जस्तो कुरा गरिरहेका थिए।
मलाई विश्वास छ तँ पछि फर्केर आउँछेस् अनि तेरो कान र घाँटीमा यो गहना सजिनेछ।
तर जगतले अब यो आउँदिन, त्यसकै नाटोसँग पहिला जान्छ भनेर जगतले भनिरहेका थिए। र बाटोमा आउँदाखेरि घनश्याम बाले भन्छन् कि हो मैले
बिचरा मेरो भान्जी त्यो रमेशलाई खुब माया गर्छ, तर त्यो भने सीताकै नाम जपेर बस्छ। अब म त्यो रमेशलाई एकछिन पनि घरमा राख्दिनँ, लात हानेर निकालिदिन्छु त्यसलाई।
नै लगाएको यसलाई पोल। यो रमेश र सीता भाग्ने प्लान गरिरहेका थिए, झन्डै मेरो मान्छेलाई फसाएको भनेर भनिसकेपछि अहिले भने घनश्याम बा भने घरमा गएर रमेशलाई घरबाटै निकालिदिइसकेका छन्। रमेशले अनुलाई सोध्छन् कि तपाईँ मलाई माया गर्नुहुन्न भनेर, तर अनुले केही पनि बोल्दिनन्, जबकि अनुलाई थाहा थियो सीता र रमेशको सम्बन्ध भनेको साथीको मात्र हो भनेर। तर अनुले केही नबोलिसकेपछि घनश्याम बाले त्यहाँबाट गलत्याएर निकालिदिन्छन् र रमेश पनि मनको वेदना पोख्न नसकेर सीताबाट आएर भन्छन्, म अब अनु बिना बाँच्न सक्दिनँ, मलाई धेरै गाह्रो हुन्छ भनेर सीतासँग रुँदैछन् रमेश पनि। सीता पनि यता पहिले त्यस्तो व्यवहार गरिसकेपछि उसको पनि मन थाम्न सक्दैनन्, दुईजनै बसेर रुन थाल्छन्। अनिकेत यतिकैमा यो एपिसोड भने सकिन्छ। सीता र रमेश धेरै नै दुखी भएका छन् अहिले। तपाईँहरू कृपया भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। धन्यवाद।